भनिन्छ प्रेमको कुनै लिङ्ग हुँदैन, करुणाको कुनै धर्म हुँदैन र चरित्रको कुनै जाति हुँदैन। नमस्कार। विश्व समुदायले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहेका बेला बलियो घर युनिटको पनि यस अभियानमा ऐक्यबद्धता छ। अब आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, कुनै पनि कामले कति र कहिले प्राथमिकता पाउने भन्ने कुरा त्यसको आवश्यकताले निर्धारण गर्दछ। भूकम्पपछि निजी आवास पुनर्निर्माणको पाटो पनि एक यस्तै आवश्यकताको विषय थियो, जसकारण यसले प्राथमिकता पायो। फलस्वरूप भूकम्पपछिका 4 वर्षमा ग्रामीण भूभागका अधिकांश घरहरू उत्साहका साथ निर्माण गरिए। तर यत्रो समय बित्दा पनि सम्पदा क्षेत्रका बस्ती र निजी घरहरूको पुनर्निर्माण भने अघि बढ्न सकेन। बलियो घरको आजको भागमा यस्तै बस्तीको पुनर्निर्माणका चुनौती खोतल्दै समाधानका उपायसम्म पुग्ने प्रयास गर्दैछौँ।
काठमाडौँ उपत्यका नै पुरानो बस्ती हो, जुन चाहिँ 1500 वर्षभन्दा अगाडिको इतिहास सभ्यता पुगेको काठमाडौँ उपत्यका थुप्रै बुङमती, खोकना, साँखु लगायत थुप्रै लगायतका विश्व सम्पदा क्षेत्रमा भएका थुप्रै सम्पदा बस्ती छन्। ती सम्पदा बस्तीमा भएका स्मारक सम्पदा मात्रै नभएर त्यो क्षेत्रको एउटा जुन मध्यकालीन समयको एउटा जुन सहर विकास भयो, त्यो सहरको एउटा प्याटर्न, त्यसका ढाँचा अनि त्यसका निजी घरहरू अनि बिचबिचमा हुने पौवा पाटी, सतल आदि इत्यादि मठ मन्दिरहरू सबैको एउटा एकीकृत स्वरूप नै वास्तवमा चाहिँ सम्पदा बस्ती हो।
बुङमतीमा त्यति बेला एउटा कोर बस्तीको रूपमा एउटा बस्ती थियो र 2072 को महाभूकम्पले यहाँले देख्नुभएको छ ध्वस्तै बनाएको थियो। करिब करिब चाहिँ मतलब तथ्याङ्कको हिसाबबाट पनि बुङमती आज होलभरिमा 800 भन्दा बढी घरहरू ध्वस्त भएको थियो।
गोर्खा भूकम्पपछि विश्व सम्पदा र अन्य सम्पदा क्षेत्रको पुनर्निर्माण त आआफ्नै हिसाबले अघि बढ्यो। कतिपय सम्पदा निर्माण सम्पन्न पनि भइसके, तर भूकम्पले क्षति पुगेका सम्पदा बस्तीहरूमा भने त्यति प्रगति देखिँदैन।
मठ मन्दिर मात्रै बनाएर पुग्दैन, किनभने मठ मन्दिरमा पूजा गर्ने, मठ मन्दिरमा त्यो हेरचाह गर्ने मान्छे त्यहीँ वरिपरि बसेको बासिन्दा नै हुन् नि। त्यसकारण उहाँहरूको घर पनि हाम्रो मौलिकता अनुसार, हाम्रो ठाउँ विशेष अनुसारको मौलिक स्वरूपमा बन्नुपर्ने हो।
प्रधानमन्त्रीज्यू पनि आएर चाहिँ यहाँ जुन खालको पुनर्निर्माणको महाशुभारम्भ कार्यक्रम गर्यो, त्यसपछि लगत्तै चाहिँ मतलब नि अब हामीले अलिकति काममा चाहिँ अलिकति यसलाई चाहिँ चाँडै घर बनाउनुपर्छ भनेको खालको त्यो अभियानमा हामी लाग्यौँ। लाग्दाखेरि विभिन्न कारणले होइन जति रूपमा आशातीत रूपमा चाहिँ घर बनाउन सकिरहेको छैन। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने करिब करिब चाहिँ मतलब 500वटा घरहरूमा झन्डै 150वटा भन्दा बढी घर बनाउन सकिरहेको छैन।
यहाँ बुङमतीमा स्पेसली हजुरको ट्रेडिसनल लुक्स दिनुपर्ने पनि भयो। नक्सा प्रोसेसमा नै हजुरको धेरै टाइम लाग्यो। हजुरको वडाले पनि ठोस निष्कर्ष चाहिँ यो यसरी नै बन्नुपर्छ, यो हिसाबले प्लानिङ हुनुपर्छ भन्ने एउटा ठोस पनि भइदिएन।
सम्पदा बस्ती टोटली त्यहाँको बासिन्दाको जिम्मामा छोडियो कि न वडाले सहयोग गर्यो न नगरपालिका, सबैले भन्न चाहिँ भन्छन् हाम्रो सम्पदा बस्ती संरक्षण गर्ने भनेर दुई धारे कुरा गर्छन्। त्यहाँकै बासिन्दा, बुङ्गमतीकै बासिन्दासँग कुरा गऱ्यो भने सम्पदा बस्ती त्यहाँको त 4 तल्लाभन्दा अग्लो घर छैन, तर उहाँहरू सबै 5 तल्ला बनाउन चाहन्छन् अनि माथि छाना हाल्छु, पाखे छाना गर्दैन, फ्ल्याट गर्छु। त्यो गरेपछि त हाम्रो स्वरूपै बिग्रियो नि। बुङ्गमती त अरू ठाउँमा छैन नि, एउटा मात्रै छ। खोकना एउटा मात्रै छ, साँखु एउटा मात्रै छ, त्यो अर्को बन्न पनि सक्दैन। त्यसको आफ्नो मौलिकता, त्यहाँको त्यो कला संस्कृति र वास्तुकलालाई संरक्षण गरेन भनेदेखि त पहिचान जान्छ।
जे जति घरहरू बन्नुभएको छ करिब करिब चाहिँ पुरातात्विक रूपमा पुरा एउटा मौलिक रूपमा घरहरू आएको छ, स्वरूप चाहिँ ल्याउन खोजेका छौँ, आएको पनि छ होइन। तर तैपनि जनताहरूको तर्फबाट चाहिँ घर बनाउने कुरामा एउटा त आर्थिक स्रोतको अभावले कारणले गर्दाखेरि, अर्को चाहिँ मतलब तपाईँको अब नक्सा पासमा विभिन्न खालको टेक्निकल प्रब्लमहरूले गर्दाखेरि त्यो खालको बनाउन सकिरहेको छैन।
नर्मल रूपमा अरू घर जस्तै गरी बनाइसक्यो, तर त्यो बनाइसकेपछि पनि त्यहाँनिर चाहिँ सम्पदालाई जोगाउने गरी अगाडिको फसाड मिलाउने कुराहरू भयो, त्यस्तै गरी झ्याल ढोकाहरू राख्ने कुराहरू भयो। त्यो पुरानै शैलीमा बनाउँदाखेरि चाहिँ केही अलिकति बढी खर्च हुने र त्यसपछि आर्कियोलोजीलाई पनि तपाईँको पुरातत्वलाई पनि जोगाउनु पर्ने अवस्था र त्यसपछि चाहिँ घर पनि भूकम्प प्रतिरोधी बनाउनु पर्ने अवस्था, दुईटा कुरालाई मिसाएर लानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अलिकति प्राविधिक रूपमा पनि र अलिकति त्यो लाभग्राहीहरूले चाहिँ रेजिस्ट गर्न सक्ने फाइनेन्सियल क्यापेसिटीको हिसाबले पनि अलिकति चाहिँ त्यो च्यालेन्जिङ विषय नै भइरहेको देखिन्छ।
गाउँको घरहरू 2 तले 1 तले घर, यहाँको कमसेकम 4 तला घर छन् सर यो सम्पदा बस्तीमा, कि 3 तला कि 4 तला घर छन्। त्यो 3 लाख रुपियाँले त्यो बनाउनै नपुग्ने एउटा। उनीहरू धनी भएको भए आफै बनाउँथ्यो होला, गरिब भएर नै उनीहरूलाई चाहिँ त्यो 3 लाखले नपुगेको हो। फेरि सम्पदा बस्तीको चाहिँ कस्तो बनाउने भन्ने कुराको डिजाइन गर्ने हाम्रो चाहिँ अलिक ट्रेन म्यान पावर पनि कमी छ, काम गर्ने मान्छेहरू पनि कमी छ, ट्रेन म्यान पावर पनि कमी छ।
यो घर बनाउनुको लागि चाहिँ यो जग्गा नै बेच्नुपर्ने चाहिँ बाध्यता चाहिँ गराउनु भएन होइन। राज्यको तर्फबाट चाहिँ कमसेकम चाहिँ मतलब उनीहरूको आफ्नो जे छ कोलाटरल राखेर उनीहरूलाई चाहिँ सहुलियत ऋणको लागि, अझ पनि सहुलियत ऋण भनेर हामीले 1-2% कुराकानी गरिरहेको छ, कमसेकम ब्याङ्कको रेटमा भन्दा पनि 6-7% मात्र भयो भने पनि त्यसले एउटा जनताहरूले चाहिँ जो घर बनाउनु त्यो एउटा राम्रो चाहिँ मतलब पाउने भयो।
पहिचान कायम राख्दै सम्पदा बस्तीको मापदण्डमा भूकम्प प्रतिरोधी घर बनाउने हेतुले ढिलै भए पनि फरक फरक गुरुयोजना बनेका छन्।
सामाजिक आर्थिक कुरा नभइकन केही पनि हुँदैन। सामाजिक आर्थिक उत्थानको कुराहरू, दोस्रो त्यहाँको मठ मन्दिरको सांस्कृतिक कल्चर, सांस्कृतिक सम्पदाहरू, त्यसो त्यहाँ निजी आवासको कुरा भयो, त्यसपछि पूर्वाधारहरूको कुरा भयो। यो चारवटैले समेटेर आउनु पर्थ्यो नि त होइन। र उनीहरूको पुरानो भवनलाई जुन चाहिँ अब रिकन्स्ट्रक्सन गरिन्छ, रिहेबिलिटेट गरिन्छ, त्यो अब चाहिँ हामीले अब इकोनोमिक बेनिफिट हुने तरिकाले, युज हुने तरिकाले पनि खर्च गर्नुपर्ने अवस्था आयो कि अब त्यो गर्नलाई त्यहाँको मान्छेले ट्रेनिङ पनि चाहिएला, यी कुराहरूको कमी भयो कि।
अन्य क्षेत्रको निजी आवास पुनर्निर्माणमा जस्तै सम्पदा बस्ती पुनर्निर्माणमा पनि विविध चुनौती छन्, जसमध्ये जग्गाको स्वामित्व प्रमुख समस्या हो।
त्यो लाल पूर्जा नभएको ठाउँमा जो जो सम्पदा बस्तीहरू छ कमसेकम त्यसको लागि छुट्टै एउटा प्याकेज होइन दर्ता गर्ने प्रक्रियामा हुन त विगतमा एकचोटि भएको थियो होइन, तर तैपनि अब छुटेकाहरूको चाहिँ पुनः एकचोटि चाहिँ मतलब नि ल तपाईँहरूको सम्पदा बस्तीमा जो जो चाहिँ मतलब नि अब दर्ता भएको छैन तपाईँहरू चाहिँ मतलब नि अब त्यो खालको आउनुहोस् भन्ने खालको कुराकानी त्यो राज्यको तर्फबाट आउनु पर्यो। त्यो भयो भने अझ सहजता हुन्छ। नभए यस्तो खालको पुरातात्विक रूपमा किन घर बनाउने जसको खर्चिलो पनि छ होइन, आफ्नै एउटा स्ट्यान्डर्ड मापदण्ड छ होइन, किन 3.5 तला भन्दा बनाउन पाउँदैन, किन बस्ने? त्यसकारण राज्यको तर्फबाट पनि अथवा महानगरले पनि त्यस्ता बनाउनेहरूलाई चाहिँ केही एउटा चाहिँ इन्सेन्टिभ होइन, थोरै किन नहोस् होइन, तर प्रोत्साहित गर्नको लागि चाहिँ इन्सेन्टिभ त्यस्ता खालका दिन सकियो भने सबै जनताहरू चाहिँ मतलब हर्षित पनि हुन्छ, त्यो अभियानमा पनि लाग्छ।
त्यहाँको समुदाय चाहनु पर्यो हामी हाम्रो मौलिक स्वरूप बचाएर पुनर्निर्माण गर्छौँ भनेर एउटा कुरा। त्यसमा चाहिँ वडाले नगरपालिकाले सहयोग गर्नु पर्यो। सहयोग हुने कुरा के भने सबै सहयोग गर्नु परेन, उनीहरूलाई कि त लोनको अलिकति सहुलियत लोनको व्यवस्था गरिदिनु पर्यो, प्राविधिक सहयोग गर्नु पर्यो, पूर्वाधारमा नगरपालिकाले खर्च गर्नु पर्यो अथवा नेपाल सरकारले खर्च गर्नु पर्यो होइन। अनि त्यहाँनिर त्यो इच एन्ड एभ्री घरधनीलाई इन्डिभिजुअल घर बनाउनलाई टेक्निकल सोल्युसनहरू डिजाइन गरिदिनु पर्यो ताकि त्यो मौलिक स्वरूपसँग मिल्ने गरिकन हुने गरिकन अनि त्यो अनुसार बन्ने गरिकन नापजाँच गर्नु पर्यो। अब त्यो बनिसकेपछि घरबाट अब उनीहरू त भोलि हिजो त उनीहरू खेती गर्थे अथवा चाहिँ आफ्नो घरमा गर्ने व्यवसाय गर्थे, अब त्यो नयाँ व्यवसायमा उनीहरू भोलि पर्यटनको हिसाबले हामी विकास गर्दैछौँ भनेदेखि पर्यटन उद्योगतिर जाने गरिकन उहाँहरूलाई सम्पदा बस्तीको संरक्षणबाट उनीहरूलाई नै फाइदा हुने किसिमको गुरुयोजना भन्नु पर्यो। त्यो गुरुयोजना कार्यान्वयनमा चाहिँ इन्डिभिजुअलले सक्दैन, त्यसमा नगरपालिका, वडा र राष्ट्रले जाने यो संयुक्त रूपमा जानुपर्छ। र दुई भाषा बोल्नु भएन कि सम्पदा पनि बस्ती पनि भने अनि सम्पदा बस्तीको मापदण्ड बाहिर गएर निर्माण गर्छु, निर्माण गर्नलाई स्वीकृति दिनु पनि भएन, निर्माण चाहिँ जथाभावी बनाउनलाई कन्ट्रोल नगरिकन बस्नु पनि भएन।
समस्याहरू छन्, थुप्रै छन्, तर यसको पहिचान बेलैमा गर्न सकेको भए र सो क्षेत्रको एकीकृत बस्ती र पूर्वाधार विकासको गुरु योजना बेलैमा बन्न सकेको भए न घरधनी अन्यलमा हुने थिए, न स्थानीय तह अनिर्णित बन्ने थियो। जे होस्, ढिलै सही गुरु योजना बनेको छ, तर प्रश्न के अब यो कार्यान्वयनको तहमा गइहाल्ने स्थिति छ? के गुरु योजनाले भने जस्तो सम्पदा क्षेत्रको बस्ती र पूर्वाधार निर्माण सम्भव छ? आउनुहोस् यिनै प्रश्नको जवाफ खोजौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना प्रमुख नवराज प्याकुरेलसँग।
सम्पदा क्षेत्र चाहिँ मुख्य गरी जुन क्याबिनेटले निर्णय गर्यो 6वटा सम्पदा क्षेत्र छन् र त्यसै गरी चाहिँ 7वटा विश्व सम्पदा क्षेत्र युनेस्कोले डिक्लेयर गरेर 13वटा सम्पदा क्षेत्रहरू विशेष गरेर हाम्रो अहिलेको पुनर्निर्माणको क्षेत्रभित्र पर्दछन्। त्यसै गरी रानीपोखरी टेको दोभान कोरिडोर भयो, त्यसपछि हाम्रो बारपाक क्षेत्र गएर 17 ठाउँको बृहत्तर रानीपोखरी क्षेत्र गरेर 17वटा ठाउँको चाहिँ हामीले मास्टर प्लान अथवा गुरु योजना तयार गऱ्यौँ गत वर्ष। र त्योभन्दा पहिला चाहिँ के भयो भने हाम्रो एनआरएको टोटल सिस्टमकै फोकस चाहिँ निजी आवासमा बढी केन्द्रित थियो। हाम्रा जिल्लामा खटेका इन्जिनियरहरू, हाम्रो संयन्त्र सबै हामी चाहिँ यो निजी आवास र सार्वजनिक महत्त्वका भवनहरू, सरकारी भवनहरूमा बढी केन्द्रित थियो। सम्पदा क्षेत्रको काम अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो बेला केही जानकारी थियो, गर्नुपर्छ भन्ने त्यसको चाहिँ अन्दाज पनि थियो, तर त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउन सकिएको अवस्था थिएन। गत वर्ष हामीले 17 ठाउँको मास्टर प्लान तयार गरिसकेका छौँ र यसलाई क्रमशः यो आर्थिक वर्षबाट गत वर्ष केही काम अगाडि बढेको छ र यो आर्थिक वर्षबाट चाहिँ अलि राम्रो हिसाबले काम बढ्नेछ।
अब जाउँ मास्टर प्लानमा के छ भनेर। विश्व सम्पदा सूचीमा सूचीकृतलाई छुट्टै मापदण्ड र अन्य सम्पदा क्षेत्रका बस्तीहरूलाई छुट्टै मापदण्ड हो वा एउटै यो गुरु योजनाले चाहिँ समेट्छ?
होइन, गुरु योजना हामीले हरेक ठाउँको छुट्टा छुट्टै बनाएको छौँ।
त्यो गुरु योजना बनाउन मात्रै भूमिका हो कि त्यसलाई कार्यान्वयन गर्ने पनि भूमिका हो सिएलपिआइयु भवनको?
होइन, हाम्रो जिम्मेवारी भनेको चाहिँ त्यसलाई निर्माण गर्ने, मास्टर प्लान तयारी गर्ने र त्यसको कार्यान्वयन गर्ने हो। र कार्यान्वयन गर्ने सवालमा चाहिँ गत वर्ष हरेक ठाउँको लागि 5-5 करोड रुपियाँको चाहिँ बजेट व्यवस्थापन थियो, तर गुरु योजना हामीले वैशाखतिर मात्रै त्यसको चाहिँ योजना स्वीकृत भएर आयो अर्थ मन्त्रालयबाट, राष्ट्रिय योजना आयोगबाट। र त्यो कार्यक्रम आइसकेपछि जुन हामीले मास्टर प्लान तयार गऱ्यौँ त्यो टाइम केही लियो, त्यसले 1-2 महिना जति त्यो समय लागिसकेपछि निर्माण गर्ने समय रहेन र गत वर्षको आर्थिक वर्षमा हामीले काम अगाडि बढाउन सकेनौँ। केही थोरै मात्रामा चाहिँ चाँगुनारायण क्षेत्रमा र बुगमती क्षेत्रमा केही चाहिँ काम भयो र यो आर्थिक वर्षमा अलिकति हामीलाई प्राविधिक समस्या, त्यसको चाहिँ बजेटहरू एक्जिम ब्याङ्क भारतको सहयोगमा लोडेड भएको छ, त्यसमा राखिएको छ र त्यो स्रोतान्तरको लागि हामीले लेखेर पनि अनुरोध गरिसकेका छौँ, पठाइसकेका छौँ अर्थ मन्त्रालयमा प्राधिकरण मार्फत। त्यस कारणले त्यो स्रोतान्तर हुने बित्तिकै हामीले चाहिँ काम अगाडि बढाउन सक्छौँ र मास्टर प्लान चाहिँ सबै ठाउँको बनिसकेको छ।
यसभन्दा अगाडि हामीले धेरै पटक गोर्खाको, नुवाकोटको अथवा दोलखाको त्यहाँका नगरपालिकाका प्रमुखहरू, वडाका प्रमुखहरूसँग कुराकानी गर्दाखेरि न हामीलाई स्पष्ट रूपमा एउटा कार्यविधि अथवा यसरी गर्नुहोस् भनेर मापदण्ड अथवा गुरु योजना नै बनाएर दियो प्राधिकरणले, न पूर्ण अधिकार तपाईँहरूलाई छ, तपाईँहरूले आफ्नो अनुसार मापदण्ड बनाएर कानुन बनाएर अगाडि बढ्नुहोस् भनेर हामीलाई स्वायत्त छोडिदियो। यही कारणले गर्दा अगाडि बढ्न सकेन भनेर भन्नुभएको थियो। अब गुरु योजना बनाइयो, उहाँहरूको जिम्मेवारी चाहिँ के हो?
होइन, यो गुरु योजना भनेको चाहिँ वास्तवमा स्थानीय तहकै उहाँहरूकै सक्रियतामा, उहाँहरूकै सहभागितामा, उहाँहरूसँगै छलफल गरेर तयार गरिएको गुरु योजना हो। यो एकलपक्षीय हिसाबले प्राधिकरणले मात्रै तयार गर्न सक्दैन र गर्नु पनि हुँदैन, त्यो गरिएको छैन। र यो गुरु योजना तयार गरिसकेपछि यसको इम्प्लिमेन्ट गर्ने सुरुका दिनहरूमा हामीसँग केही बजेट व्यवस्थापन होला, केही चाहिँ हाम्रो समय सीमा पनि बाँकी रहला र त्यो भित्रको काम हामीले केन्द्रबाट र जिल्लाका कार्यालयहरूबाट त्यसलाई अगाडि बढाइएला, तर त्यो गुरु योजनामा समेटिएका सबै कामहरू हामीले गर्न सक्छौँ भन्ने होइन र गर्ने हाम्रो भूमिका पनि होइन। त्यो चाहिँ
भनेको यो गुरु योजना बन्दै गर्दाखेरि त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूसँगको निकट छलफलपछि बनेको छ
एकदमै छलफल भएको छ, उहाँहरूसँग प्रेजेन्टेसन भएको छ।
भनेको कार्यान्वयनमा जटिलता छैन।
अब कार्यान्वयनमा जटिलता भन्नाले मुख्य गरी चाहिँ स्रोतको व्यवस्थापन एउटा जटिलता हो र अरू चाहिँ के छ भने जस्तो मापदण्डका कुराहरू जुन अलरेडी पनि त्यहाँ छन्। मापदण्ड भन्नाले दुई किसिमको छ, एउटा चाहिँ तपाईँको यो सार्वजनिक महत्त्वका विषयहरूलाई निर्माण गर्ने सम्बन्धी एउटा मापदण्ड भयो, अर्को चाहिँ बाटो लगायतका कुराहरू जुन चाहिँ अलरेडी मापदण्ड उहाँहरूको चाहिँ बिल्डिङ बाइलज नगरपालिकाभित्र छ, त्यसको कार्यान्वयनको लागि चाहिँ उहाँहरू नै जिम्मेवार हो र उहाँहरूले त्यसमा आफ्नो आफ्नो हिसाबले मापदण्ड तयार पनि गर्नुभएको छ। र यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अब हामीले सडक अधिकार क्षेत्र कायम गर्दै मौलिक स्वरूप कायम गरेर यसको निर्माण अगाडि बढाउने हो। र त्यो जुन सम्पदा क्षेत्रको निर्माणको लागि चाहिँ अहिले पहिलोचोटि भनौँ प्रारम्भिक हिसाबमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बजेट व्यवस्थापन गर्छ र काम अगाडि बढाउँछ।
गुरु योजना तत्त ठाउँमा कहिलेसम्म पुग्छ?
गुरु योजना अन्तिम चरणमा छ, मतलब फाइनलै गुरु योजना आइसकेको छ। अब यो तत्काल हामी डिसिमिनेट गर्छौँ, सबै ठाउँमा जान्छ।
त्यो सँगसँगै बजेट पनि दिन्छौँ।
बजेट चाहिँ अहिले यस्तो छ, बजेट चाहिँ के छ भने हामीले केही चाहिँ केन्द्रबाट यो कार्यान्वयन गर्छौँ, हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट, र केही जिल्लाका कार्यक्रमहरू सम्बन्धित जिल्लाको आयोजना कार्यान्वयन इकाइबाट यो कार्यान्वयन हुन्छ।
दात्री निकायहरूले पनि सहयोग गर्न सके त्यही मास्टर प्लानभित्र रहेर।
हो, यसमा चाहिँ अब एउटा सानो यहाँलाई मेसेज दिउँ। केही समय पहिला हामी कोरिया भ्रमणको बखत चाहिँ त्यो सिभिल हाउसिङ कम्पनीसँग एउटा एमओयु पनि गरेर आएको छौँ। उहाँहरूले साँखु क्षेत्रको एउटा चाहिँ काम गर्नको लागि इन्ट्रेस्ट पनि देखाउनु भएको छ र चाँडै नै उहाँहरू चाहिँ कन्सल्टेन्ट परामर्श चाहिँ त्यहाँ खटाउने भनेर उहाँहरूबाट जानकारी पनि प्राप्त भएको छ। भनेपछि हामीले जुन गुरु योजना बनायौँ, मास्टर प्लान तयार गरेका छौँ, त्यसको आधारमा रहेर उहाँले फेरि एकचोटि त्यसलाई अलिकति रिभ्यू चाहिँ गर्नुहुन्छ र केही परामर्शदाता उहाँहरूले त्यसमा प्रयोग गरेर त्यसबाट एउटा डिपिआर बनाएर त्यसमा कार्यान्वयन गर्ने भन्ने चाहिँ वचन पनि प्राप्त गरेका छौँ। र यो चाहिँ के छ, यहाँले उठाउनु भएको इस्यु जस्तै मास्टर प्लान भनेको एउटा चाहिँ एउटा त्यो चाहिँ रोड म्याप हो होइन, यसले गाइड गर्छ,
समग्र विकासको निर्माणको खाका हो।
यस खाका हो।
त्यो गुरु योजनाले घर निर्माणको न्यूनतम मापदण्ड तोक्या होला नि त सम्पदा क्षेत्र, विश्व सम्पदा सूचीमा र अन्य सम्पदा क्षेत्रका बस्तीहरूमा के छन् अहिले जानकारी गराउँदाखेरि घर निर्माणको न्यूनतम मापदण्डहरू के के छन्?
होइन, घर निर्माणको न्यूनतम मापदण्ड सम्पदा क्षेत्रको लागि अहिले हामीले मास्टर प्लानले तोक्ने भन्दा पनि अलरेडी नै पहिला नै त्यसको मापदण्ड तोकिसकेको अवस्था छ। हरेक नगरपालिकाले र सम्पदा क्षेत्रमा परेका घरहरू त्यसको चाहिँ नक्सा पासको लागि पुरातत्व विभागमा आउनुपर्छ नगरपालिकाबाट। र जस्तै तपाईँको अगाडिको चाहिँ डाँची अप्पा लगाउने अथवा यो बिजोर प्रत्येक घरको जुन सम्पदा क्षेत्रभित्र रहेका घरहरू चाहिँ नक्सा पासको लागि पुरातत्व विभाग आउनुपर्छ।
भनेको प्रत्येक घरको नक्सा पासको लागि नगरपालिका हुँदै पुरातत्व विभाग
नगरपालिकामा पहिला चाहिँ त्यो रिपोर्टहरू सबै ड्रइङ डिजाइनहरू पेस हुन्छ, त्यसपछि यो सम्पदासँग यो मिल्छ कि मिल्दैन भनेर जचाउने काम चाहिँ पुरातत्वमा आएर उहाँहरूले जचाउनुहुन्छ र पुरातत्व विभागले त्यो नर्म्स जुन चाहिँ परम्परागत शैलीको बनाउनु पर्ने नर्म्सको आधारमा त्यो चेक जाँच गरेर जान्छ र उहाँ त्यहाँबाट पुरातत्व विभागबाट टोली पनि जान्छ सम्बन्धित घर हेर्नको लागि। जस्तो पनौती नगरपालिकाभित्र सम्पदा जुन क्षेत्र छ पुरानो बजार, त्यो पुरानो बजारको नक्सा पास गर्नलाई चाहिँ पुरातत्व विभागमा त्यो नक्सा आउनुपर्छ। त्यस कारणले पनि यो अलिकति यो कुराहरूलाई अब स्थानीय तहमै हामी चाहिँ डिसिमिनेट गर्ने हो कि पठाउने हो कि भन्ने पनि चाहिँ सवाल उठिसक्यो। किनभने यसले गर्दा पनि केही ढिलासुस्ती चाहिँ भएको छ पक्कै पनि, त्यो यहाँले सुरुमा उठाउनु भएको थियो। र निजी घर निर्माणमा पनि केही समस्या चाहिँ त्यसले देखिएछ।
यो 10-12वटा स्थानलाई हेर्ने गरी पुरातत्वबाट पनि सम्बन्धित मान्छे 10-12 जना परिचालन गर्न त सकिएला नि, त्यो भयो भने त काम सजिलो गरी अगाडि बढ्छ नि।
सकिन्छ, यो व्यवस्थापनको कुरा हो।
म अघि आएको थिएँ नि, त्यो घरकै मापदण्ड अलिकति प्रकाश पारिदिनु न।
अब
अगाडि कस्तो हुने, कलर कस्तो हुने, छाना कस्तो हुने, कति तलासम्म जान सकिने, केही न केही मापदण्ड अहिले दर्शकहरूले सुन्नुभयो भने ए हाम्रो चाहिँ यो हुनसक्छ है भनेर उहाँहरू पनि जिज्ञासु हुनुहुन्छ होला नि त।
होइन, त्यसको डिटेल मापदण्ड चाहिँ त मैले अब सबै मापदण्डको कुरा अहिले यहाँ राख्न भ्याइनँ, तर मुख्य चाहिँ परम्परागत शैलीमा देखिने गरी जुन चाहिँ अब कतिपय ठाउँमा सटर राख्न पाइँदैन, अब त्यसको हाइट चाहिँ 35 फिट कायम गरेको छ म्याक्सिमम् हाइट, फ्लोर हाइट त्यसै गरी 8 फिट 9 इन्ची जति त्यो कायम गरेको छ। त्यसै गरी अगाडिको चाहिँ जुन झ्यालहरू बिजोर सङ्ख्यामा राख्नु पर्यो, यो विभिन्न किसिमको प्रकृतिको जुन परम्परागत मल्लकालको शैलीको, राणाकालको शैलीको चाहिँ जस्तो ठाउँको, जस्तो राणाकालीन बिल्डिङ भएको ठाउँको छ भने राणाकालीन शैलीकै बनाउनु पर्यो, मल्लकालीन शैलीको छ भने त्यसै किसिमको बनाउनु पर्यो, अनि स्लोप रुफ यस्तो चाहिँ तपाईँको छड्के किसिमको छाना छ भने त्यसै किसिमको बनाउनु पर्यो, काठको झ्यालहरू राख्नु पर्यो, बिजोर सङ्ख्यामा राख्नु पर्यो, कोसीमा चाहिँ हाम्रो ओभरहेड ट्याङ्की देखिने गरी राख्नु भएन, त्यसलाई छोप्नु पर्यो। यस्तो किसिमको शैलीहरू जुन हाम्रो परम्परागत शैली छ त्यो अनुसारको चाहिँ मापदण्ड छ, त्यो अनुसार निर्माण गर्नुपर्छ।
स्थानीय तहले अहिलेको यो मापदण्ड अनुसार अथवा यो अहिलेको गाइडलाइन भनौँ अथवा मास्टर प्लान अनुसार नै जानुपर्छ कि उसले छुट्टै अलिकति सहज तरिकाले आफ्नो अलिकति छुट्टै ऐन कानुन बनाएर जान सक्छ, निर्माणको कानुन?
यस्तो छ, अब यो हरेक नगरपालिकाको आफ्नो छुट्टा छुट्टै मापदण्ड छ, तर त्यो छुट्टा छुट्टै मापदण्ड पनि केबाट गाइडेड छ भनेदेखि पुरातत्व विभागको सम्पदाको जुन मापदण्ड छ त्यो अनुसार गाइडेड छ अथवा त्यसले निर्देशित गरेको छ। र जुन अहिले हामीले गुरु योजना बनाएको छौँ यो वास्तवमा मापदण्ड भनेर धेरै त्यति डिटेलमा मापदण्डलाई भन्दा पनि टोटल त्यसको एउटा फिजिकल स्वरूप जुन देख्छौँ हामी सहरको, त्यसलाई चाहिँ परम्परागत हिसाबले नै कायम राख्नुको लागि के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गुरु योजनामा समेटिएको छ।
यो सम्पदा क्षेत्रका बस्तीहरू, विश्व सम्पदा क्षेत्रका बस्तीहरूको घरको पुनर्निर्माण चाहिँ नक्सा पास प्रक्रिया, भवन संहिता, सहरी विकास यो मापदण्ड र अहिलेको पुनर्निर्माणको क्रममा देखिएको 3 चरणको चेक जाँचले मात्रै पुग्दैन, त्यसको छुट्टै विधि छ। यसरी बुझ्नु पर्यो होइन त्यो क्षेत्रका बासिन्दाले।
यो एकदमै यसमा के छ हजुरको भने सम्पदा क्षेत्रभित्रको घर बनाउँदाखेरि सम्पदा क्षेत्रकै मापदण्ड प्रयोग गरेर बनाउने हो, त्यसमा अन्यथा छैन। र त्यो भवन चाहिँ भवन संहिताको नि प्रयोग गर्नु पर्यो, त्यो सबैले गर्नुपर्छ। त्यो भवन चाहिँ भूकम्पबाट सुरक्षित हुनुपर्छ भन्ने एउटा हाम्रो अभिप्राय हो। तर घरहरू बन्दाखेरि चाहिँ जुन मौलिक स्वरूप संरचना थियो त्यही अनुसारको ढाँचा र प्रकृतिमा बन्नुपर्छ। त्यो चाहिँ पहिलादेखि नै सम्बन्धित नगरपालिकाको मापदण्डको ले हेरिराखेको पनि छ, त्यही अनुसार गरेर।
सुविधा त दिनु पर्ला नि त फेरि उनीहरूलाई। त्यहाँभित्र त अब 3 लाखमा मात्रै घर बन्ने त छैन, अथवा जग्गा नभएकोलाई 2 लाख दिएर मात्रै पनि घर बन्ने छैन होला। फेरि हामीले यस्तो बनाऊ, यस्तो बनाऊ, यस्तो बनाऊ भनेर नियम र कानुन तोकिदिएका छौँ भनेको स्थानीय तहले केही इन्सेन्टिभहरू दिने, प्राधिकरणले केही दिने, घरधनीहरूलाई दिन त सक्ला नि त।
अब यो इन्सेन्टिभको कुरामा चाहिँ जुन प्राधिकरणको सर्वस्वीकार्य जुन हिसाबले आइरहेको छ 3 लाख रुपियाँ, त्यो सबैले पाउने कुरा भयो पुनर्निर्माणको क्रममा। यदि प्रबलीकरणमा जाने भने 1 लाख रुपियाँ पाउने हो, सुरुमा 50,000, त्यसपछि 50,000। अब यो टोटल्ली नयाँ बनाउँदाखेरि 3 लाख रुपियाँ पाउने र सम्पदा क्षेत्रभित्रको चाहिँ सम्पदाको स्वरूपलाई कायम गरेर बनायो भने थप 50,000 चाहिँ इन्सेन्टिभको व्यवस्था छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट।
त्यो प्राधिकरणले दिन्छ र छुट्टै स्थानीय तहले केही सुविधा
हजुर, त्यसको अलावा कतिपय स्थानीय तहबाट जानकारी के आएको छ भने कतिपय स्थानीय तहले चाहिँ नक्सा पासमा चाहिँ उहाँहरूलाई सहुलियत गरिदिने, अनि त्यसपछि कति चाहिँ मेटेरियलको कस्टमा चाहिँ केही इन्सेन्टिभहरू दिने, भक्तपुर नगरपालिकाबाट त्यस्तो भएको छ भने केही सुनेको छ, त्यसको तथ्य चाहिँ एकुरेट हामी कहाँ आउन बाँकी छ।
प्राविधिकहरू खटाइदिने।
तर त्यो किसिमको चाहिँ इन्सेन्टिभ र सपोर्ट चाहिँ नगरपालिकाबाट भइरहेको छ।
अब कसको भूमिका कस्तो भन्ने कुरा, घरधनीकै भूमिका के गर्नु पर्यो, स्थानीय तहको भूमिका के, उनीहरूले के गर्नु पर्यो र प्राधिकरणको यहाँहरूको भूमिका के, यहाँहरूले अब के गर्नु त गर्दै हुनुहुन्छ, अझै के गर्नु पर्यो कि, किनभने यो त पर्यटकीय क्षेत्र स्थापित गर्ने कुरा पनि हो, यसको फाइदा त उहाँहरूले पनि लिने कुरा हो, सबैको भूमिका हो नि त, कलेक्टिभ इफोर्टले नै यो सम्पन्न हुने हो। एकचोटि को कसको दायित्व र भूमिका के हुन्छ प्रश्न बनाइदिनु न।
अब यसमा यो सबैको त जोइन्ट इफोर्ट नै भयो, सबैको संयुक्त भूमिका अथवा सबैको संयुक्त सहयोगबाट मात्रै सम्पन्न हुने कुरा भयो। अब सबभन्दा पहिला चाहिँ सम्बन्धित जग्गा धनी घरधनी जो हुनुहुन्छ उहाँहरूले आफ्नो चाहिँ कुन क्षेत्रमा म आफू पर्छु र यसको मापदण्ड के हो भनेर त्यो मापदण्डको परिपालना गर्नु उहाँको सबभन्दा ठुलो भूमिका र म जिम्मेवारी पनि हो। र अर्को कुरा चाहिँ अब सम्बन्धित नगरपालिका त्यसको तयार चाहिँ गरियो, त्यसको परिपालना भएन भने त्यो मापदण्ड बनाइएको अर्थ भएन। त्यस कारणले यसको प्रयोगमा पनि उहाँहरूले दत्तचित्त भएर लाग्नुपर्ने र विशेष गरेर बढी निगरानी गर्नुपर्ने। मापदण्ड त अनुसार नक्सा पास भयो, घर त्यो मापदण्ड अनुसार बनेकै बन्यो भन्ने कुरामा हजुर एकदम दुइटै व्यक्तिको घरहरूलाई परम्परागत शैलीमा कायम राखेर त्यसबाट राष्ट्रलाई कमाउनु छ एक किसिमले भनेपछि त्यो चाहिँ व्यक्तिले केही चाहिँ त्यहाँ चाहिँ आफ्नो सेक्रिफाइस त गरेको छ, त्यो सेक्रिफाइस गरे बापतको इन्सेन्टिभ चाहिँ व्यक्तिलाई दिनुपर्छ, सहजीकरण गर्नुपर्छ, एकदमै घर घरै पुग्नुपर्छ, एकदमै घरधनीलाई बुझाउनु पर्यो।
सहयोग पनि गर्नु पर्यो अनि निगरानी पनि गर्नु पर्यो। उहाँहरू त घर घरै पुग्नु पर्यो नि होइन, घरधनीलाई बुझाउनु पर्यो।
अब त्यसमा डाइरेक्ट प्रत्यक्ष अथवा परोक्ष हिसाबले पनि बेनिफिट्सहरू छ कि फाइदाहरू छ नि त। मौलिक स्वरूपकै कायम गर्यो भने उसले इन्सेन्टिभ पाउने होइन मेटेरियल कस्टमा, त्यसपछि नक्सा पास लगायतका कुराहरूमा चाहिँ त्यहाँ सहुलियत पाउने, त्यो चाहिँ नगरपालिकाले दिने प्रत्यक्ष चाहिँ इन्सेन्टिभ भयो भनेदेखि त्यसबाट परोक्ष हिसाबले त तपाईँको टुरिज्मको हिसाबले आउँछ, व्यापार व्यवसाय अब एकदमै हाम्रो त्यहाँ त्यो चिज चाहिँ चलायमान हुन्छ, हब राम्रो एकदम कमर्सियल हब बन्छ, त्यो हिसाबले परोक्ष हिसाबले पनि त्यसमा फाइदा छ। कोठाहरू महँगोमा जाला भाडामा त्यो हिसाबले आउन सक्छ। त्यस कारणले यी सबै कुराको सन्तुलित हिसाबले अगाडि बढाउनको लागि चाहिँ सबैको सहकार्य जरुरी छ। र अहिले चाहिँ हाम्रो पुनर्निर्माणको क्रममा भएको हुनाले हाम्रो भूमिका पनि महत्त्वपूर्ण छ। हामीले चाहिँ त्यो सम्बन्धित घरधनीलाई जग्गाधनीलाई घर निर्माणको लागि प्रमोट गर्ने, केही लाइन एजेन्सीहरूलाई त्यहाँ गएर सहयोग गर्ने, त्यसपछि कन्भिन्स गर्ने, कोही चाहिँ एकदमै भल्नरेबल अवस्थामा हुनुहुन्छ त्यसको लागि चाहिँ हामीले मोबाइल मेसन र सोसियल मोबिलाइजर भर्ना गरेर त्यसको पनि परिचालन गरेर उहाँहरूलाई केही सहयोग सहजीकरण गर्ने चाहिँ प्रयास गरिरहेको छौँ।
हस्, यो समयको लागि र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई।
समयमै समस्याको समाधानका लागि सबैको तालमेल मिल्यो र जोडबल पुग्यो भने जुनसुकै कामले पनि उत्साहजनक गति लिन सक्छ। विश्व सम्पदा र अन्य सम्पदा क्षेत्र आसपासका निजी घरहरूको पुनर्निर्माणका लागि पनि सरकारवाला सबैको जोडबलको आवश्यकता छ र तपाईँ घरधनीको पनि।
भन्दै आजलाई बिदा हुन्छौँ। यदि पुनर्निर्माण सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हटलाइन नम्बर 1660 01 72 000 वा 9801572111 मा सम्पर्क गर्नुहोला। नमस्कार।